सम्पूर्णमा नमस्कार। सिन्धुली जिल्ला तिनपाटन गाउपालिका वडा नम्बर 8 बाहुन तिलपुङबाट स्थानीय व्यवसायी म पुरुषोत्तम घिमिरे। आज हामी सिन्धुली जिल्ला तिनपाटन गाउपालिका वडा नम्बर 8 मा रहेको अत्यन्तै रमणीय स्थल, जसलाई प्रस्तावित पिकनिक स्पोट पनि भनेर भनिएको छ। यहाँ धेरैचोटि यहाँ पिकनिक खान साथीहरू आइसक्नु भएको छ। आज त्यसै गरी यो रमणीय स्थलमा तिनपाटन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर टङ्कबहादुर नेगीज्यू पनि आउनुभएको छ। त्यसै गरी होटल म्यानेजमेन्ट कुकको 390 घन्टे तालिमको अन्तिम चरणमा रहेर प्रशिक्षार्थीहरू पनि यहाँ आउनुभएको छ, जो तिनपाटन गाउँपालिकाले 390 घन्टे कुकको तालिम दिलाएको थियो। त्यसलाई चाहिँ लगभग अन्तिम चरणमा चाहिँ यो रमाइलो क्षणमा चाहिँ रमाइलो गरौँ भन्ने आशयका साथ यहाँ आउनुभएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ प्रशिक्षार्थी भाइ बहिनीहरू, त्यसै गरी आदरणीय दाजु चन्द्र अधिकारी पनि हुनुहुन्छ यो ग्रुपमा, त्यसै गरी हाम्रो मित्र हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई चाहिँ हामी यहाँ स्वागत गर्न चाहन्छौँ। यो निकै नै रमणीय स्थल छ। यहाँ चाहिँ धेरै साथीहरू आएर पिकनिक खाइसक्नु भएको अवस्था छ र अब आउने दिनमा पनि धेरै साथीहरू यहाँ आउनुहुनेछ भन्ने अपेक्षाका साथ हामीले यो भिडियो सन्देश पनि क्रिएट गर्दैछौँ। निकै नै रमणीय स्थल छ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। योभन्दा माथिल्लो भूभाग यहाँ केही टहरो पनि बनेको अवस्था छ र तपाईँहरूलाई अरू चाहिने सुविधाको रूपमा पनि यहाँ धेरै कुराहरू गर्न आवश्यक छ, स्ट्रक्चरहरू निर्माण गर्न आवश्यक छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट देखिएको भ्यू। यो चाहिँ यता गोलन्जोर गाउँपालिका, त्यसै गरी यता फिक्कल गाउँपालिका, यो हामी रहेको तिनपाटन गाउँपालिका। यो निकै नै उत्कृष्ट छ। अहिले घाम डुब्न लागेको अवस्था पनि छ। ल यहाँ भाइ बहिनीहरू आउँदै हुनुहुन्छ यताबाट। यो निकै नै सङ्ख्यामा हुनुहुन्छ भाइ बहिनीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। नमस्ते, ठिक छ होइन? नमस्ते। ल यहाँ चाहिँ भाइ बहिनीहरू निकै उत्साहका साथ आइरहनु भएको अवस्था छ र यहाँ हाम्रो कुकको तालिम जुन चाहिँ 390 घन्टे तिनपाटन गाउँपालिकाले निःशुल्क रूपमा गरिदिएको अवस्था थियो र त्यसैको चाहिँ प्रशिक्षकको रूपमा हाम्रो गुरु पनि आइरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ब्याग बोकेर। नमस्ते नमस्ते। हाम्रो चाहिँ गुरु हुनुहुन्छ होइन उहाँ? ल ल स्वागत छ है।
ल ग्रुपमा फोटोहरू पहिले लिउँ होइन। Let's take group photos and videos first, then we'll go to the top of that spot, then we'll have some snacks. Before that, our handsome Mr. Ghimire is taking our videos and photos, and I hope everybody looks very excited and happy on this moment. We'd like to take some group photos and videos. And Mr. Hello Durga, help take some photos and videos. सुरुमा चाहिँ त्यही लिउँ त। यो ठाउँको डिपिआर छ कि छैन?
छैन, गर्नुपर्छ, अब गर्नै पर्छ यो।
हान्नु पर्यो हजुर, डिपिआर हान्नु पर्यो।
हो
यहाँ 1-2 करोड पैसा हान्नु पर्यो ट्याक्क तपाईँको होइन।
हो। फेरि हामी यहाँ सल्यानि लामी डाँडाकै माथिल्लो स्टेपमा आइपुगेका छौँ, जहाँ चाहिँ एउटा यहाँ पिकनिक स्पोटको लागि प्रथम चरणको यो टहरो बनेको अवस्था छ। अनि यहाँ हाम्रो चाहिँ तिनपाटन गाउँपालिकाबाट चाहिँ कुकको तालिम जुन 390 दिनको भनेर उहाँहरूले सुनाउनु भएको छ। तिनपाटन गाउँपालिकाले निःशुल्क रूपमा गराएको कुकको तालिम जुन अन्तिम चरणमा भएको र त्यसलाई चाहिँ खुसियाली मनाउनको लागि चाहिँ यहाँ भाइ बहिनीहरू आउनुभएको छ। त्यसै गरी तिनपाटन गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत मैले अघि पनि भनिसकेको छु टङ्कबहादुर नेगीज्यू हुनुहुन्छ। त्यसै गरी तिनपाटन गाउँपालिका नम्बर 8 को वडा अध्यक्ष कृष्णप्रसाद गौतमज्यू पनि आउनुहुन्छ, लगायत हाम्रो साथीहरू राजकुमार प्रधान लगायतको साथीहरू यहाँ हुनुहुन्छ। यहाँ फोटो सेसन पनि चलिरहेको छ। यो निकै नै रमणीय ठाउँ भएको हुनाले यहाँ चाहिँ साथीहरू एकदमै उत्साहित भएर चाहिँ निकै नै मनोरञ्जन गरिरहनु भएको अवस्था छ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अर्को ग्रुप यहाँ तलतिरबाट आइराख्नु भएको अवस्था छ। यहाँ हेर्नु, तल एउटा डाँडामा एउटा पोखरी टाइपको एउटा उसमा पानी जमेको पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। निकै नै रमणीय दृश्य, साँझ परिसकेको अवस्था छ र पनि यहाँ साथीहरू निकै रमाइलो गरिरहनु भएको अवस्था छ।
आउनु त।
ठिक छ, ठिक छ।
नछोड झिल्के नछोड।
मास्टर साहेब सिकाइदेऊ पिराती पिराती, आज भोलि मन पोल्छ भतभती।
चट चट चट।
मास्टर साहेब मायाको रहर रहर, घुमाइदिउँला काठमाडौँ सहर। मास्टर साहेब सिकाइदेऊ पिराती पिराती, आज भोलि मन पोल्छ भतभती। घुमाइदिउँला काठमाडौँ सहर। कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै गोटा रुकुमै गोटा रुकुमै गोटा रुकुमै गोटा रुकुमै गोटा, आँखा नि राम्रै।
हो मन पराउने ओठ।
देखाइदिनु उतातिर।